प्रभु तपाईहरुसँग हौन्। सन्त मत्ती अनुसार सुसमाचारबाट लिएको पाठ। महिमा होस् तपाईलाई हे प्रभु। टायर र सिदोन अञ्चलबाट निस्केर यीशु गालिली समुद्रको किनारै किनार गई पहाडमा चढेर बस्नुभयो। लङ्गडा, लुला, अन्धा, लाटा र अरूहरू समेत लिएर ठूलो भिड उहाँ कहाँ आए र उहाँका चरणमा उनीहरूलाई राखिदिए। उहाँले उनीहरूलाई निको पारिदिनुभयो। लाटो बोलेको, लुले स्वस्थ भएको, लङ्गडा हिँडेको, अन्धोले देखेको देखि भिड चकित भए र इजरायलका परमेश्वरको महिमा गाउन लागे। तब यीशुले चेलाहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, यो भिडलाई देखेर मेरो हृदय पग्लिरहेछ। 3 दिनदेखि उनीहरू मसँग छन्, खानेकुरा केही छैन, उनीहरूलाई भोकै पठाउन पनि म चाहदिन, बाटोमा शिथिल होलान्। चेलाहरूले उहाँलाई भने, तर यस्तो निर्जन स्थानमा यतिका भिडलाई अघाउने यतिका रोटी कहाँ पाउनु? यीशुले उनीहरूलाई भन्नुभयो, तिमीहरूसँग कति रोटी छन्? उनीहरूले भने, 7वटा र अरू केही मसिना माछाहरू। उहाँले त्यस भिडलाई भुइँमा बस्न लाउनुभयो। त्यसपछि 7वटा रोटी र माछाहरू लिई धन्यवाद दिएर भाँची आफ्ना चेलाहरूलाई दिनुभयो। चेलाहरूले भिडलाई बाँडिदिए। उनीहरूले खाए अनि अघाए। उब्रेको टुक्रा टाक्री उठाउँदा 7 डोको भरियो। प्रभुको सुसमाचार। प्यारा ख्रिस्ट भक्तगण, आज हामी आगमनको पहिलो सप्ताहको बुधबारमा छौँ अनि आजको सुसमाचार हामीले सन्त मत्तीको सुसमाचार 15 अध्यायको 29 देखि 37 सम्म सुन्यौँ, जहाँ यीशु ख्रिस्टले 4000 जनालाई खुवाएको। अनि आजको सुसमाचारको आधारमा म तपाईँहरूसँग 3वटा पोइन्ट्सहरू बाँड्न चाहन्छु। पहिले आजको सुसमाचारमा हामीले सुन्यौँ, यीशु ख्रिस्टले भन्नुभयो, यिनीहरू मसँग 3 दिनसम्म मसँगै छन् भनेर आज भन्नुभएको छ। 3 दिनसम्म ती मानिसहरू, त्यो भिड यीशुको पछि लागेको कुरा आज यीशुले जनाउनुहुन्छ। 3 दिनसम्म यीशु ख्रिस्टको पछि उनीहरू किन लागे, के गर्दै बसे 3 दिनसम्म? उनीहरू यीशुले भनेका कुराहरू सुन्दै, यीशुको वचनहरू सुन्दै, यीशुको प्रचारमा रमाउँदै, साथै यीशुले गर्नुभएको त्यो आश्चर्यमय कामहरूमा महिमा गाउँदै उनीहरू 3 दिनसम्म यीशुका पछि पछि लागेका थिए। आज हामी चर्चमा आउँदाखेरि हामीले अलिकति 15 मिनट 20 मिनट भयो भने पनि हामीलाई अल्छी लाग्न थाल्छ, हामी दिक्क मान्न थाल्छौँ, हामी भन्छौँ कति लामो बोलेको। तर ती मान्छेहरू हेर्नुहोस् त, 3 दिनसम्म यीशुको वचन सुन्दै उनीहरू यीशुका पछि पछि लागेका थिए। भन्नुको मतलब आजको पहिलो सिख हाम्रो निम्ति के हो? आज तपाईँ अनि म, हामी प्रत्येक ख्रिस्ट भक्तहरू प्रभुको वचनको निम्ति सधैँ नै भोका अनि तृषित रहनुपर्छ। प्यारो ख्रिस्ट भक्तगण, जतिसुकै लामो होस् मिसा, जतिसुकै लामो होस्, प्रिचर अथवा प्रचारकले जतिसुकै लामो दियोस्, तर हामी चाहिँ सधैँ नै प्रभुको वचन सुन्नको निम्ति हाम्रा कानहरू, हाम्रो हृदयहरू चाहिँ एकदमै तृषित हुनुपर्छ। ती मानिसहरू जसले 3 दिनसम्म यीशुको पछि लागि, यीशुको वचन सुन्दै, यीशुको काम हेर्दै उनीहरू अघि लागेका छन् भने आज हामी ख्रिस्ट भक्तहरू पनि त्यस्तो हुनुपर्छ। अल्छी नमान्ने ख्रिस्ट भक्तहरू, तर एकदमै वचनमा तृषित भएर अगाडि बढ्ने ख्रिस्ट भक्तहरू हुनुपर्छ। वचन सुन्नुमा हामी कहिले पनि हरेस खानु हुँदैन, हामी अल्छी मान्नु हुँदैन। रोमीहरूको पत्र 10 अध्यायको 7 हामीले सुन्छौँ नि है, फेथ कम्स फ्रम लिसनिङ, सुनेर विश्वास आउँछ भनेर भनेका छन्। आज यो पहिलो सिख हामी लगेर जाउँ। दोस्रो सिख, आज यीशुले एउटा चमत्कार गर्नुभयो होइन, 4000 जनालाई खुवाउनु भयो। त त्यसको कसरी सुरु भयो त्यो चमत्कार भन्दाखेरि आज यीशु ख्रिस्टको हृदय पग्लियो। यीशुले भन्नुहुन्छ, यिनीहरू यो भिडलाई देख्दा मेरो हृदय पग्लियो अथवा मलाई माया लाग्यो, I have compassion for them, यीशुले त्यो भन्नुहुन्छ। अनि हरेकपल्ट हेर्नुहोस्, यीशु ख्रिस्टले जब पनि एउटा चङ्गाइको काम गर्नुहुन्छ अथवा जे पनि काम गर्नुहुन्छ, उहाँको हृदय पग्लिएर, उहाँको हृदयबाट आएको कम्प्यासन। आज यीशु ख्रिस्ट त्यो हो भने आज हामी प्रत्येक ख्रिस्ट भक्तहरू पनि यीशुका अनुयायीहरू हौँ। प्यारा ख्रिस्ट भक्तहरू, हामी पनि यीशु जस्तै हामी पनि हुनु कोसिस गर्नु पर्यो। दिन प्रतिदिन यीशुकै नजरले हेर्ने, यीशुकै हृदयले अनुभव गर्ने हामी ख्रिस्ट भक्तहरू हुनुपर्छ। त्यसले गर्दा आजको संसार, आजको परिवेश त्यस्तै छ, एकदमै हाम्रो हृदयहरू पनि ढुङ्गा जस्तो कठोर हृदयहरू भइसकेको छ। माया लाग्दो मान्छेलाई देख्दा पनि हामीलाई माया लाग्न छोडिसकेको छ। प्यारो ख्रिस्ट भक्तहरू, दयाको भावनाहरू हामीबाट हराइसकेको छ। र आज यीशुकोबाट दोस्रोमा चाहिँ यो सिख सिकौँ, आज हाम्रो पनि यीशुको जस्तो हाम्रो पनि दयालु हृदय हामी बनाउने कोसिस गरौँ। अनि आजको तेस्रो लेसनमा म भन्न चाहन्छु, आज यीशुले केवल 7वटा रोटी अनि केही सासाना माछाहरूले आज उहाँले 4000 जनालाई खुवाउनु सक्नुभयो अनि उब्रियो पनि धेरै। यो एउटा अचम्मको काम, एउटा यो चमत्कार भयो।
चमत्कारको डेफिनेसन अथवा परिभाषा चाहिँ मेरो भाषामा चाहिँ म यस्तो प्रकारले भन्छु, परमेश्वरको कृपा र हामी मान्छेको कोसिस अनि मान्छेको बलि अफरिङ जब भेट हुन्छ त्यहाँनिर चमत्कार हुन्छ। परमेश्वर स्वयंले मात्रै पनि चमत्कार गर्नुहुन्न है, र हामी मान्छेले त हामी चमत्कार गर्नै सक्दैनौँ। तर जब परमेश्वरको कृपा अनि हाम्रोबाट कोसिस अथवा हाम्रोबाट केही दिनु, हाम्रो अफरिङ छ भने त्यहाँनिर चमत्कार हुन्छ। हेर्नुहोस् त, आज त्यो 7वटा रोटी र केही माछाहरू मान्छेले दिए, त्यसमा परमेश्वर अथवा यीशु ख्रीष्टको आशिष कृपा रहँदाखेरि त्यहाँनिर 4000 जनाले खान सके। प्यारा ख्रीष्ट भक्तगण, परमेश्वरको अचम्मको कामहरूमा, उहाँको आश्चर्यमय कामहरूमा आज तपाईँ अनि मेरो पनि भूमिका छ। आज हामीले पनि हाम्रोमा के छ त्यो दिनु सक्ने अथवा हाम्रो एफर्ट, हाम्रो कोसिस भए पनि हामीले दिनु सक्नुपर्छ। पवित्र युखरिस्ट हेर्नुहोस्, त्यो साधारण त रोटी अनि दाखरस, त्यो के हो? त्यो मान्छेले बनाएको चिज हो नि त, हाम्रोबाट गएको एउटा भेटी हो। तर जब त्यसमा साधारण त रोटी र त्यो दाखरसमा परमेश्वरको कृपा, पवित्र आत्माको शक्ति आउँछ, त्यो साधारण त रोटी होइन, त्यो प्रभु येशू ख्रीष्टको देहमा परिणत हुन्छ। अनि त्यो साधारण त दाखरस होइन, प्रभुको रगतमा परिणत हुन्छ। त्यसले गर्दाखेरि हामी नपर्खी बसौँ, परमेश्वरले असम्भव कुरोलाई सम्भव गर्नुहुन्छ भनेर नपर्ख्यौँ, तर हामीले पनि कदम चाल्नुपर्छ। अनि चाहिँ परमेश्वरको कृपामा अनि हाम्रो बलि भेटीमा अनि हाम्रो कोसिसद्वारा चाहिँ चमत्कारहरू हुँदै नै जानेछन्। र आजको यो सुसमाचारको आधारमा यो तीनवटा कुरालाई, लेसन्सलाई अथवा शिक्षालाई लिएर हाम्रो ख्रिस्तीय जीवनमा हामी अगाडि बढ्दै जान सकौँ। आमेन।